ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल बैसाख 1 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना र 2078 सालको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैसाख 1 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 14 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा द्वितीय तिथि बिहान 11:17 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। भरणी नक्षत्र दिउँसो 4:06 रहनेछ। त्यसपछि कृतिका नक्षत्र रहनेछ। प्रीति योग दिउँसो 3:16 रहनेछ। त्यसपछि आयुष्मान योग रहनेछ। कौलवकरण बिहान 11:17 रहनेछ। त्यसपछि तैतिलकरण राति 12:20 रहनेछ। अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा राति 10:46 रहनेछ। त्यसपछि वृष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 10:22 रहनेछ। त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43, सूर्यास्त साँझ 6:28 हुनेछ। आजको व्रत चाड पर्वहरूमा वैशाख सङ्क्रान्ति रहेको छ, नववर्ष आरम्भ, मत्स्य अवतारको दिन र खायु सन्नुको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:05 दिउँसो 1:41 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:17 बिहान 8:53 रहनेछ। कालबार बेला बिहान 8:53 बिहान 10:29 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:41 बिहान 7:17 रहनेछ। शुभबार बेला बिहान 10:29 दिउँसो 12:05 रहनेछ। चरबार बेला दिउँसो 3:16 दिउँसो 4:52 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा मानसिक तनावमा केही कमी आउन सक्ने समय रहेको छ। आज तपाईँबाट केही तारिफयोग्य कामहरू बन्न सक्ने, तपाईँका प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ भने आज ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्छ, थप हौसला मिल्न सक्ने दिन रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने दिन पनि रहेको छ। सामाजिक जीवनमा प्रगतिमूलक नै देखिन्छ भने आज धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने दिन हो भने आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्न सक्छ। आज तपाईँका कुनै पनि कारोबारहरू मिलाउनका लागि दिन राम्रो रहेको छ भने पारिवारिक जीवनमा आज आफन्तमा नजिकपन बढ्न सक्ने समय रहेको छ। आफन्तसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज आफन्तमै केही समय बिताउन सक्ने दिन पनि हो। आज मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम जीवनमा वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, सामान्य घुमफिर मनोरञ्जन हुन सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा तपाईले ध्यान दिन सक्दा तपाईका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर पनि रहेको छ भने आज तपाईको जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खानेकुराहरूमा थोरै ध्यान दिएर बढ्नुहोस्। आजको दिन तपाईका लागि समग्रमा राम्रो छ। तपाईका लागि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। काम कार्यमा आर्थिक पक्षमा केही हानि नोक्सानी पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्ग हुनुहुन्छ भने मानसिक रूपमा अस्थिरतापन बढ्न सक्ने, विचलित हुन सक्ने, यसले गर्दाखेरि काम कार्य केही अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्नुहुन्छ भने केही सफलता मिल्न सक्छ, तर कुनै पनि नयाँ योजनाका काम भने असफल पनि बन्न सक्छन्। मनमा नैराश्य भाव बढ्नुका साथै यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। त्यो कुरामा सजग रहनुपर्ने छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ योजनामा लगानी गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा तपाईँले मेहनत गर्दै हुनुहुन्छ भने प्रतिफल मिल्न सक्छ। आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष केही सामान्य रहे तापनि खर्च बढ्न सक्ने समय रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। केही बहुमूल्य माल सामानहरू हराउन पनि सक्छन्, ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्या देखिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट जानी जानी केही दुःख हट गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो प्रेमीको आवश्यकतालाई पुरा गरिदिने प्रयास गर्नुहोला। शिक्षा क्षेत्र केही कमजोर बन्न सक्छ आजको दिनमा। आज सवारी साधनहरू चलाउँदै गर्दा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक देखिन्छ। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको सामाजिक कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू सफल नै रहनेछन् भने साथीभाइबाट आज साथ सहयोग मिल्न सक्ने, साथीभाइसँग नजिकपन बढ्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कार्यको थालनी पनि हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज धनको उचित क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त पनि हुन सक्छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। आज आय आर्जन पक्ष सकारात्मक देखिन्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ भने आज मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। आज तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। प्रेमीलाई पनि समय दिने प्रयास गर्नुहोला। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य खानपानमा ध्यान दिँदा स्वास्थ्य पक्ष सकारात्मक बन्न सक्छ। समग्रमा तपाईका लागि दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज कार्यक्षेत्र सबल बन्न सक्ने, आर्थिक आय पक्ष पनि सकारात्मक बन्न सक्ने दिन हो। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईको काम कार्यको पक्षमा भएका नकारात्मक असर गतिविधिहरू हटेर जान सक्ने समय रहेको छ। आज केही फुर्सदिलो दिन पनि बन्न सक्छ। श्रमिक वर्गहरूका लागि सहकर्मीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। तपाईको कार्य कौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले केही प्रशंसनीय प्राप्त पनि बन्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज वैदेशिक कामले सन्तुष्टि मिल्न सक्छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईको प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आज आय इन्कम पक्ष राम्रो हुन सक्ने दिन हो भने आज कुनै पनि जग्गा जमिनका कार्यबाट वा कुनै पनि कार्यबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज घरमा चाहिने कुनै पनि नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि हो भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहुन्छ भने पारिवारिक जीवन पनि राम्रो बन्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा समय दिने प्रयास गर्नुहोस्, यसले सकारात्मक सम्बन्ध बन्न सक्छ। अध्ययन पक्ष तपाईको राम्रो नै देखिन्छ भने स्वास्थ्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज जीवनप्रति सचेत रहन सक्ने र आफ्नो कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ भने आज तपाईको काम कार्यको क्षेत्रमा केही लाभ उठाउन सक्ने समय रहेको छ। कार्यहरू सम्पादन शीघ्र रूपमा हुन सक्ने समय रहेको छ। आज तपाईको मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्छ। आजको दिनमा तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो काम बन्नाले तपाई आफैमा आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन हो। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन सुखद बन्न सक्छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि तपाईको कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने समय रहेको छ। दैनिकी आयमा केही वृद्धि गर्न सक्ने दिन हो भने आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्न सक्छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावलाई कम गर्नेछ भने आज पारिवारिक जीवनमा समय बिताएर अगाडि बढ्न सक्ने दिन हो भने आज मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने र मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने गुरुजनबाट साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईको स्वास्थ्य पक्ष पनि आज सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज दिन केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्ग हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा केही अवसरहरू घुम्न सक्छ। आज घरायसी समस्या र सानातिना काम कार्यको क्षेत्रमा तपाईँ अल्झिनु पर्ने दिन पनि रहेको छ। आज गर्नुपर्ने केही कार्य भने अधुरै पनि रहन सक्छन्। मन विचलित रहन सक्छ। कामकाजमा ढिला हुन सक्छ। यदि तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने दोहोर्याएर गरेको काम कार्यले तपाईलाई केही सफलता मिल्न सक्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी ठूलो योजनाहरू नबनाउनुहोला। गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुहोला। आज तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज नयाँ वस्तुमा लगानी गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। गर्दै आएको व्यापार व्यवसायको पक्षमा ध्यान दिएर बढ्नुहुन्छ भने आज आय इन्कम मध्यम रहन सक्ने समय रहेको छ भने आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय तपाईले देखिन्छ। आज तपाईको सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। खर्च अत्यधिक बढ्न सक्ने समय रहेको छ। खर्चमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, मनोरञ्जनको कुरामा होस् वा तपाईको कार्य व्यापार सिलसिलामा भने यात्रामा थोरै सावधानी रहेर बढ्नुपर्ने छ भने परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसहरू रहन सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्ध सामान्य रहनेछ भने शिक्षार्थी वर्गहरूको लागि अध्ययनमा स्थिर नहुन सक्छ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। आज शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज तपाईँको गर्दै गरेको निरन्तर दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने र वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन पनि हो। आज नयाँ कार्ययोजना र आर्थिक योजनाहरू बन्न सक्छन्। नयाँ सुरुवात गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक पक्षहरू सकारात्मक रहन सक्ने दिन हो भने आज लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक दिन बन्न सक्छ। गरेको लगानीबाट मुनाफा हुन सक्छ। मुनाफा भए तापनि आज घरायसी काम र भोगविलासका कुराहरूमा सामान्य खर्च बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। आज सहयोगी हातहरू बढ्न सक्ने दिन पनि रहेको छ भने मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो बन्न सक्ने र साथीभाइहरूसँग रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा तपाईँले ध्यान दिन सक्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा क्रिएटिभ क्षेत्रमा संलग्न हुन सक्ने अवसर जुट्न सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल नै महसुस गर्न सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज काम कार्यको पक्षमा केही बाधा अल्झन आए तापनि डटेर सामना गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने, काम कार्यमा अगाडि बढ्न सक्ने दिन बनिरहेको छ। तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ र तपाईँबाट केही प्रशंसनीय कामले सामाजिक मान प्रतिष्ठा मिल्न सक्ने समय पनि देखिन्छ। आज अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा वा कुनै पनि मनोरञ्जनात्मक कुरामा छोटो यात्राहरू पनि हुन सक्छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज सामान्य चुनौती देखिए तापनि प्रतिफल पनि राम्रो नै मिल्न सक्ने समय रहेको छ। गरेको लगानीबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज तपाईँले काम कार्य गर्दै जाँदाखेरि व्यापार व्यवसायको क्षेत्रमा तपाईँले आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ, संयम गर्नुपर्नेछ भने वाद विवाद जै झमेलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। आज तपाईँको कार्य र व्यापारिक क्षेत्र सबल नै देखिन्छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय, परिवारसँग बिताउन सक्ने समय पनि रहेको छ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल बन्न सक्छ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज बौद्धिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूको लागि अवसरहरूमा अगाडि बढ्न सक्ने चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय रहेको छ। तपाईँको चलाखीपनले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको मेहनतले सम्मान स्थान प्राप्त हुन सक्ने दिन हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि रहेको छ भने सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। परिवारसँग घुलमिल हुन सक्ने, साथीभाइसँग केही मनोरञ्जन लिन सक्ने समय पनि रहेको छ भने मनोरञ्जनको कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो मानिँदैन। आज सन्तानबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ। तपाईको प्रेमिल जोडीका लागि प्रेमिलो वार्तालापको आनन्द लिन सक्ने, प्रेमीसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। तपाईले मेहनत गर्नुहुन्छ भने मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो। रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने अवसर जुट्नेछ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। खर्चमा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर मेहनत गर्नुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। आज अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि कार्य योजना वा व्यापार व्यवसायको सिलसिलामा हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज त्यो कुरामा ध्यान दिनुहोस्। कार्य जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने, नजिकको मान्छेबाट धोका आउन सक्ने समय रहेको छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने दिन रहेको छ। शत्रु पक्ष वृद्धि हुन सक्छन्। शत्रुबाट तपाईँले सजग रहेर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्न त्यति राम्रो छैन। गर्दै आएको व्यापार व्यवसायको पक्षमा मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो भने कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। गएको धन फिर्ता नहुन सक्छ। प्रेम जीवनमा एकअर्कामा सामान्य अनबनको भावना आए तापनि आफ्नो प्रेमीको मनोभावना बुझेर प्रेमीको आवश्यकताहरूलाई पुरा गर्दै अगाडि बढ्ने कोसिस गर्दाखेरि तपाईँका लागि प्रेम सम्बन्ध सकारात्मक बन्न सक्छ। आज पारिवारिक जीवनमा सामान्य अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। स्वास्थ्यमा केही मानसिक पीडा आउन सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज अनुकूल दिन बन्न सक्छ। आज साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज मेहनत र भाग्यले साथ दिन सक्ने समय पनि हो। काम कार्यको पक्ष सकारात्मक बन्न सक्छ। श्रमको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज काम कार्यमा इष्टमित्र साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्छ। सहयोगीहरूले आज साथ दिनाले चिताएका कामहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ। राजनीति र सामाजिक जीवनहरू सकारात्मक बन्न सक्छ। आजको दिन मन प्रस्फुलित खुसी रहन सक्ने समय पनि रहेको छ भने आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक आयको स्रोत बढ्न सक्ने, व्यापार व्यवसायको पक्षबाट पनि फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ। परिवारबीच आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, नजिक कुनै अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। आज पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता पनि बढ्न सक्ने समय पनि रहेको छ। पढाइ पक्ष पनि सकारात्मक बन्ने छ भने आज तपाईको प्रेम र तपाईको वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। रमाइलो घुमफिर सामान्य रूपमा हुन सक्छ। आज स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज समय लाभदायी बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सफल हुन सक्ने दिन पनि हो। तपाईको बोलीको प्रभावले गर्दाखेरि इष्टमित्रहरू नजिकिन सक्ने दिन रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धहरू नजिकिन सक्ने समय रहेको छ र आफ्नो कामहरू बनाउन सक्ने दिन पनि हो भने आज रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। केही राम्रो कामको प्रारम्भ हुन सक्ने समय रहेको छ। राम्रो कामको लेखा जोखा हुन सक्ने दिन पनि रहेको छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको छ भने आज तपाईको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग र साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, पुराना मित्रजनहरूसँग आज भेटघाटको अवसर जुट्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक हो। ऋण लेनदेनको कार्यहरू सहज रूपमा आज सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने राम्रो मान्छेको सङ्गतले आज राम्रो क्षेत्रमा धनको लगानी हुन सक्ने समय पनि रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा सद आचरणले आत्मविश्वासमा वृद्धि हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी लिन र दिन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने दिन हो। अध्ययन सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।